कतिमा पढ्छौ?
म सिक्समा पढ्छु।
ए, स्कुलको नाम?
श्री महाकाली बाल विद्यालय मजगाउँ।
अनि के भएको हो खासै? अब सँगै पढ्छौँ भनेर भन्नुभयो होइन, के हो?
के त्यो सानो डिस्कस भएको थियो माधवको त्यसको साथी चाहिँ विमल खड्का भन्नेसँग। त्यसपछि फेरि त्यहाँ एकचोटि बिहामा गएर रहेछ माधव। त्यसपछि विमल खड्काले पहिला दौडाएछ त्यो दिवसको साथीले, त्यसलाई राति छोप्न हान्नुको लागि दौडाएर रहेछ। माधव फेरि दौडेर आएछ। फेरि अर्को दिन माधवले स्कुलमा त्यसलाई अनि मलाई किन हानिस् भनेर माधवले यस्तै हान्दाखेरि पछि त्यहीका सब साथीहरूले मिलेर हाने माधवलाई। ऊ दिवस यिनीहरूले मिलेर हाने। पछि दिवसलाई हान्यो। अर्को दिन तँलाई पनि हान्छु भनेर दिवसलाई हान्नुको लागि आएको थियो, लेकिन हानेन। र अर्को दिन त्यसको भतिजोलाई भनेछ, भतिजो छ नि त्यो दिवस भन्ने, त्यो भाइस प्रिन्सिपल छ नि हाम्रो ऊ डिडी पाठक, दुर्गादत्त पाठक थियो नि, दुर्गादत्त पाठक हो। त्यसले चाहिँ नि हामी दुवैलाई हान्यो। पहिला हान्यो, हानेर फेरि ऊ मेरो छोरालाई किन हान्यो भनेर होइन,
के भनेर हान्यो?
भतिजालाई।
भतिजोलाई, मतलब मेरो भतिजो राम्रो छ, पढाइमा सब ठाउँमा राम्रो छ, तिमीहरू बिग्रेर किन हान्यो मेरो भतिजा भनेर हामीहरूलाई हान्यो। पहिला हान्यो हान्यो हान्यो, त्यसपछि फेरि अफिसमा लगेर हान्यो।
क्लासमा हान्यो कि कहीँ अफिसमा?
त्यसपछि फेरि हामीहरूलाई रेस्टिकेट गरेर पहिला फेरि हानेर फेरि हान्यो, हामीलाई बसाएको थियो त्यहीँ। पछि फेरि घरका गार्जेनलाई बोलाएर फेरि प्रहरीहरूलाई बोलाएर हामीलाई केस गर्दै थियो। केस गरेर फेरि हाम्रो ड्याडीले त्यहाँ साइन गरेर फेरि हामीलाई छुट्याउनु भएको थियो।
भाइस प्रिन्सिपलले मात्र हान्यो कि अरू टिचरहरूले पनि?
भाइस प्रिन्सिपलले हान्यो, 3 सरले मिलेर हान्यो,
को को सरले?
को को हो?
लक्ष्मण भट्ट, हर्कबहादुर ज्याग्री अनि डिडी पाठक, दुर्गादत्त पाठक।
अनि अध्यक्ष पनि छ भन्ने।
अध्यक्षहरूले त हान्नु भएन, साइडमा बसेर त्यहाँ बसेर ठ्याक्क त्यतिखेर पुग्नु भएको थियो, बसेर हाँस्दै हुनुहुन्थ्यो। हाँस्दै
हान्दाखेरि के के चिजको प्रयोग गरेको थियो? हातले मात्र हानिरहेको थियो कि
हातले हानेको थिएँ, स्टिकले हानेको थिएँ,
अरू लात्ती सात्ती के त्यस्तो?
लात्ती सात्ती मैले चाहिँ देखेन, हान्नु त हाने, बहुत हान्थ्यो,
त्यहाँ साथमा भएको त्यतिखेर हान्दाखेरि जस्तो अब प्रिन्सिपल र अब होइन व्यवस्थापन समितिका अध्यक्षले के पनि भनेन,
केही भनेन।
को को थियो त्यहाँनिर त्यहाँ त्यस्तो कुटपिट हुँदाखेरि?
टिचरहरू सब थिए, त्यसपछि अध्यक्षहरू पनि थिए, धेरै गार्जेनहरू पनि आउनुभएको थियो। केही भन्नुभएको थिएन, ठिकै हो यस्ता बिग्रेलाई हान्नु हान्नु मात्रै भन्दै थिए तिनी सबैहरू, त्यहीँ हाँस्दै थिए। यति
अनि हानेकै कारण चाहिने माधवको मृत्यु भयो भन्ने लाग्छ, के हो खास?
हानेरै गरे तिनी सरहरूले, हानेकै हो। सरले हानेर छ नि हामीहरूलाई। पछि फेरि गार्जेनहरू बोलाएर फेरि प्रहरीलाई केस गरे हामीहरूले। पहिला हाने हामीहरूलाई, त्यसपछि गरे।
त्यो चक्कु ल्याएको पनि भन्न घरबाट।
ए पछि प्रहरीहरू त्यो टिचरहरू गए पहिला, अनि मेरो घर गएर पछि खुकुरी लगेर त्यसकै केस बनाएर हामीलाई प्रहरीहरूले मेरो घरबाट खुकुरी लगेर त्यसपछि त्यसको केस बनायो।
टिचरले भनेर चाहिने खुकुरी लग भनेर गरेको हो।
टिचरले मेरो घरबाट आएर खुकुरी लग्यो,
कुन टिचरले लगेर गयो?
हर्कबहादुर ज्याग्री र दुर्गादत्त पाठक।
घरबाट खुकुरी लगेर चाहिँ
दोषी बनाएर हान्नलाई कारवाही गराउनलाई है।
दोषी बनाएर हान्नु।
कारबाही गरायो त्यसपछि हामीलाई।
एउटा लास्ट सोधौँ।
सुन्नु न,
अनि जसरी माधव र तिमी एउटा साथी थियो होइन, साथी थियो होइन, के कस्तो सम्बन्ध थियो तिम्रो?
यिनीहरूको जुम हुन्छ नि पछाडि
हामीहरू धेरै त हामी घुम्ने थिएन, हामी मतलब गाउँको छिमेकी हो, हामी दुवैको घर नजिक नजिक हो। पछि एक दिन भन्यो माधवले मलाई भन्दै थियो, त्यसपछि जान्थ्यो फेरि हान भन्यो, को रहेछ त्यो सरलाई भन् भन्न खोज्यो पहिला त। अब त्यसले भन्यो सरलाई भनेपछि त्यसकै भतिजो भन्ने, त्यस्तै डिस्कस भएको थियो। त्यो 2 बजीतिर मेरो घरतिर आएको थियो, आएर यस्तरी यस्तरी हान्यो भनेर बताउँदै थियो मलाई। त्यसपछि फेरि म घर गएँ, त्यसले पनि फेरि जहाँ स्कुल गएको थियो, स्कुलमा पनि हानमार भएको थियो, लेकिन त्यस्तो भएन।
अनि त्यो विषय भन्दा पनि माधव र तिमी राम्रो असल साथी भए हुनाले सँगै जान्थ्यो होला, खान्थ्यो होला, बस्थ्यो होला। अब माधव त रहेन, तिमी मात्र याद मात्र रहेको छ नि त अहिले। कस्तो यादहरू छन् भनौँ न माधवसँगको,
ऊ केही राम्रै थियो मान्छे, ऊ केही गरेको थिएन, त्यस्तो फटासट्टा टाइपमा थिएन।
खासमा कुरा के भने अब आफ्नो साथी नरहँदा कस्तो फिल भइरहेको?
कस्तो फिल भइरहेको?
नराम्रो फिल भएको छ सरहरूलाई। अब यस्तो उमेर कैद गर्ने यस्तो होइन, सरहरूलाई उमेर कैद कहिले नछुट्ने गरी हाल्नुपर्ने।
साथीको याद के छ तिमीलाई?
साथी अब के हुन्थ्यो याद, मतलब आफैसँग घुम्ने थियो साथीहरू, के गर्ने।
बोल्न।